दर्शकवृन्द, हामीलाई भर्खरै यो आधा रातमा एउटा सूचना प्राप्त भएको छ। एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईँलाई थाहा नै होला, यतिखेर काठमाडौँका धेरै अभियन्तामध्ये एकजना हुन् स/र्मिला वा*इबा। स/र्मिला वा*इबाको फोटो भन्दै एउटा फोटो भाइरल भएको छ, जहाँ चाहिँ उनलाई मरणासन्न हुने गरी कसैले पिटेको छ र उनको टाउको पछाडिबाट रगताम्य हुने गरेको फोटो सार्वजनिक भएको छ र क्याप्सनमा लेखेको छ, स/र्मिला वा*इबालाई कसैले पछाडिबाट रड प्रहार गरेर मरणासन्न हुने गरी पिटेको छ, मार्ने नियत राखेर हानेको छ भनेर लेखेको छ भने उनको उपचार यतिखेर अस्पतालमा भइरहेको छ। आखिर के हो सत्य तथा यो भने आउन बाँकी छ। दर्शकवृन्द, हामीले यो खबर यतिखेर आधा रातमा थाहा पाइसके पछाडि तपाईँहरूमाझ सूचनाको हक अधिकारलाई सुनिश्चित गर्नका लागि तपाईँहरूमाझ राखेको छौँ। किनभने नेपालमा स/र्मिला वा*इबा भनेको नचिन्ने सम्भवतः कोही पनि छैन होला। यतिखेर सामाजिक सञ्जाल चलाउने प्रत्येक व्यक्तिलाई स/र्मिला वा*इबा को हो भन्ने कुरा थाहा नै छ। उहाँसँग जोडिएका नामहरू त सबभन्दा चर्चित नाम पत्रकार ऋषि धमलाज्यू पनि हुनुहुन्छ र रवि लामिछानेहरू हुनुहुन्छ। उहाँले पछिल्लो समय राजावादीको आन्दोलनमा पनि समर्थन गरेर उहाँ चर्चित हुनुहुन्थ्यो। हुन त उहाँलाई धेरैलाई लाग्ला उहाँको बारेमा किन समाचार बनाउनु भनेर, तर उहाँ केही न केही सामाजिक अभियन्ता हो। समाजमा विकृति विसङ्गति विरुद्ध उहाँ बोलिराख्ने व्यक्तित्व पनि हो। उहाँ एक हिम्मतवाला नारी पनि हो। तसर्थ पनि उहाँको विषयमा एउटा समाचार सूचना दिनुपर्छ भन्ने अभिप्रायले नै हामीले यो सूचना सम्प्रेषण गरिरहेछौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यो विषयमा, स/र्मिलाले कुटाइ खाएको विषयमा, उनलाई पिटेको विषयमा तपाईँहरू के भन्नुहुन्छ? के उहाँलाई जुन हामीले तपाईँलाई दृश्य देखाइरहेछौँ, फोटो देखाइरहेछौँ, उक्त फोटो हेरेर तपाईँहरू आकलन गर्नुहोस्, उहाँलाई के हत्या गर्ने योजनाले चाहिँ प्रहार भएको हो त कि के हो? उनको दुश्मन, उहाँको दुश्मन को हुन सक्ला? नाम जोडिएका व्यक्तित्वहरू हुन् कि कसैले उनलाई चाहिँ अचानक गएर हान्नु खोजेको हो कि के हो त? तपाईँहरूको विचार, स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला। किनभने हामीलाई यतिखेर दुःख लागिरहेछ उहाँको यस्तो अवस्था देखेर। हामी कामना गरौँ उहाँको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। र यो जुन फोटो भाइरल भइरहेछ, सम्भवतः उहाँको फोटो नभएर अरू नै होस्, अरू नै भए पनि, जो भए पनि, जो घाइते हुनुहुन्छ उहाँको स्वास्थ्य चाहिँ चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। र जसले जुन नियतले हान्यो त्यो व्यक्तिमाथि सम्भवतः जहाँ घटना घट्यो त्यहाँ पक्कै पनि प्रहरीले अनुसन्धान गर्ला। त्यहाँ वरपर सिसिटिभीहरू होला, पक्कै पनि सिसिटिभीमा देखिन्छ होला। हुन त रातको समय हो, अँधेरो छ, नचिन्न सकेला, तर पनि एकदम अनुसन्धान, गहिरो अनुसन्धान गर्दै गर्दाखेरि पक्कै पनि क्लुहरू फेला पर्छ र त्यो जसले चाहिँ आक्रमण गर्यो स/र्मिला वा*इबामाथि, ती व्यक्तिहरूलाई पक्कै पनि प्रहरीले चाँडोभन्दा चाँडो पक्रिन्छ र सम्बन्धित जो व्यक्तिले घटना घटाए, जो व्यक्ति घटनामा सम्मिलित थिए, ती व्यक्तिहरू पक्राउ पर्छन् भन्ने हामी पूर्ण आशाका साथ स/र्मिला वा*इबा भनिने जुन फोटोमा दृश्य देखिरहेको छ, उहाँ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निको होस्, उहाँको स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दा।
दर्शकवृन्द, भर्खरै हेर्दा हेर्दै स/र्मिला वा*इबा खुन पक्ष हेर्नुहोस् यो दृश्यमा यस्तो खुन पक्ष छ कि उहाँको के हुन्छ कसो हुन्छ यो त हामीले भन्न सकिँदैन। अहिले यति बेला हेर्नुहोस् यहाँनिर लडिरहेको अवस्था छ, खुन पक्ष भइरहेको अवस्था छ। हामीलाई भर्खर प्राप्त समाचार अनुसार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। स/र्मिला वा*इबा यति बेला कुटपिट गरी यस्तो अवस्था छ भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइसकेपछि हामीले यो समाचार सम्प्रेषण गरेको हो। यो ठिक साँचो हो होइन, तर यहाँ चाहिँ स/र्मिला वा*इबा भनेर भनिरहेको छ। दर्शक पनि हेर्नुहोस् यो दृश्यमा यति साह्रो कुटपिट गरेको छ कि कसले कुटपिट गर्यो, पक्कै पनि यो कुटपिट गर्ने मान्छे अनुसन्धानमा पक्कै पनि नेपाल प्रहरी, नेपाल सरकारले ल्याउँछ होला, छानबिन गर्छ होला। तर यस्तो तरिकाले किन कुटपिट गर्नु? हाम्रो देशमा कानुन छैन? हाम्रो देशमा उसले गल्ती के गर्यो होइन? उसले गल्ती के गर्यो? उसले गल्ती गरेकै हो भने हेर्नुहोस् हाम्रो देशमा गल्ती गरेकै हो भने उसलाई कानुनी कारबाही छ, तर यस्तो अवस्था हुने गरी कसले कुटपिट गर्यो त? पक्कै पनि यो भोलिको दिन छानबिन हुनेछ। र अहिले भर्खरै हामीले अघि पनि भनिसक्यो, अहिले भर्खरै प्राप्त समाचार अनुसार उहाँलाई कुटपिट गरेको गम्भीर घाइते भएको अवस्था पनि हामीले यो दृश्यमा देखिरहेका छौँ, यो फोटो देखिरहेका छौँ। यो साँचो हो या होइन, यो पक्कै पनि भोलिको दिन हामीलाई थाहा, छर्लङ्गै थाहा हुने कुरा हो। तर हामी स/र्मिला वा*इबाको चाहिँ सुस्वास्थ्यका लागि कामना गर्छौँ, उहाँलाई केही नहोस्। हेर्नुहोस्, यो दृश्य हेर्दाखेरि एकदमै डरलाग्दो, एकदमै गम्भीर घाइते भइरहेको यो दृश्यमा देखिरहेका छौँ। यस्तो खुनपक्ष देखिरहेका छौँ, तर यस्तो कसले गर्यो त? भर्खरैको समाचार हो, अहिले भर्खरैको समाचार हो। मान्छेको गल्ती हुँदैन न हुन्छ, संसारमा सबैको गल्ती हुन्छ, तर गल्ती भयो भन्दैमा यतिसम्म कुटपिट गर्ने अपराधीको हो, त्यो अपराधीलाई कडाभन्दा कडा नेपाल सरकारले कानुनी कारबाही गर्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण जनताको कुरा हो। र यसरी किन कुटपिट गरे त? उहाँ सामाजिक सञ्जालमा आइरहेका एकजना चाहिँ युवती हुन्, एकजना महिला हुन्, तर यसरी नै सामाजिक आइरहँदाखेरि केही गल्ती गर्यो भने छ त कानुनी कारबाही गर्नुपर्छ उसलाई, कानुन छ त होइन, कानुनले कारबाही गर्छ, कानुनको कटघरामा उभाउनुपर्छ। तर यसरी किन कुटपिट गरे त? यतिसम्म किन गरे त? हेर्नुहोस्, यो खुनपक्ष भइरहेको दृश्य, यो चाहिँ एकदमै डरलाग्दो दृश्य छ। उहाँ यति बेला कस्तो अवस्थामा छ यो त हामीलाई जानकारी छैन। भोलि पक्कै पनि हामी उहाँको कुरा, उहाँको सम्पूर्ण जानकारी तपाईँलाई दिने नै छौँ। यति बेला उहाँ हस्पिटलमा छ या कहाँ छ, यो भर्खरै मात्रै सार्वजनिक भएको, यो भर्खर भाइरल भएको चाहिँ फोटो हो। उहाँको यस्तो अवस्थाको फोटो हामीले देखिरहँदाखेरि हामी किन चुप लागेर बस्ने भन्ने हाम्रो भनाइ हो। हामी जो अन्यायमा पर्छ, अन्यायको विरुद्धमा उठ्ने, अन्यायको विरुद्धमा हिँड्ने व्यक्ति हो, अन्यायको विरुद्धमा क्यामेरा उठाउने व्यक्ति हामी हो। त्यसै कारणले हामीले बाध्यताले पनि यो कुराहरू उठाउनु पर्ने हुन्छ। र हाम्रो नेपालमा केही कानुनै छैन। यदि कानुन छ भने कानुनी कारबाही गर्नुपर्छ, तर यस्तोसम्म कुटपिट र यस्तोसम्म रगतम्म हुने गरी कुटपिट कहिले पनि गर्नु हुँदैन। एकदमै गम्भीर घाइते भएको अवस्था छ। भोलि यी स/र्मिला वा*इबाको जिन्दगी जीवन केही कतङ्गले के कसो भयो भने पक्कै पनि अपराधीलाई कडाभन्दा कडा कारबाही हुन्छ हुँदैन, यो पनि हामी हेर्नेछौँ। र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण देश विदेशमा रहनुहुने, छरेर बस्नुहुने सम्पूर्णले उहाँको स्वास्थ्य लाभको कामना गरौँ र भोलि थप अपडेट लिएर आउने नै छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।